सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
नमस्कार। नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को दोस्रो लहर, यसबाट परेको प्रभाव र पुनरुत्थानका बारेमा विभिन्न कोणबाट छलफल हुने कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कोरोनाको संक्रमणले विभिन्न क्षेत्रमा पारेको प्रभाव र जोखिम न्यूनीकरणका उपायका बारेमा हामी विभिन्न सामग्री यो कार्यक्रममा प्रस्तुत गर्छौं। युएनडीपीसँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित सीआईएनको प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। कार्यक्रम जीवन रक्षा सीआईएन मार्फत मुलुकभरका सामुदायिक रेडियो, वेबसाइट cinkhabar.com, Facebook page CIN Khabar, CIN साझा खबर, मोबाइल एप सीआईएनबाट पनि तपाई सुनिरहनु भएको छ। कार्यक्रमको आजको अंकमा हामी नोभेल कोरोना भाइरसको दोस्रो लहरका कारण संसदको व्यवस्थापनमा परेको प्रभावका बारेमा छलफल गर्दैछौं। नेपालमा फैलिएको कोरोनाको दोस्रो लहरले उपचार, आपूर्ति र व्यवस्थापनमा मात्रै होइन, संसदका नियमित काम कारबाहीमा पनि नकारात्मक असर परेको छ। यसबारेमा तपाई प्रतिनिधि सभा सचिवालय, राष्ट्रिय सभा र प्रदेश सभाका बारेमा पनि कुनै प्रश्न वा कुनै विचार राख्न चाहनुहुन्छ भने 015260661मा तपाई अहिले नै फोन गर्न सक्नुहुन्छ। विपद र महामारीका बेला संसदीय समितिहरू अझै बढी सक्रिय भएर सरकारले गरेका काम कारबाहीको अनुगमन गरी आवश्यक निर्देशन दिनुपर्ने हो। प्रतिनिधि सभा अहिले विघटनको अवस्थामा छ, तर राष्ट्रिय सभा मातहतका संसदीय समितिका नियमित बैठक पनि बस्न सकिरहेका छैनन्। निषेधाज्ञाका कारण भौतिक रूपमा उपस्थित भएर छलफल गर्न सक्ने भने अवस्था पनि छैन।
वैशाख 16 गतेको निषेधाज्ञा यता प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र संयुक्त 2वटा समितिका बैठक बस्न सकेका छैनन्। जेठ 7 गते प्रतिनिधि सभा विघटन भए यता राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको एउटा भर्चुअल बैठक बस्यो, त्यो पनि अनौपचारिक। भौतिक रूपमा उपस्थित भएर बसेको बैठकको निर्णयलाई मात्रै आधिकारिकता दिने कुरा राष्ट्रिय सभा नियमावली 2075 मा भएको बताउनुहुन्छ सचिव राजेन्द्र फुयाल।
भर्चुअलबाट पनि अत्यावश्यक छलफल, परामर्श, सुझाव, विचार आदान प्रदान गर्न सकिन्छ जुन भइराखेको छ। समिति त्यसले गर्ने जुन निर्णयको औपचारिकताका लागि चाहिँ फिजिकल नै बैठक बस्नुपर्ने अवस्था छ। यो चाहिँ सचिवालयले मान्यता नदिएको भन्ने कुरा गलत हो। संसदीय समितिले गर्ने निर्णयका लागि सचिवालयले मान्यता दिइरहनु पर्दैन, तर माननीयज्यूहरू स्वयंले बनाउनु भएको नियमावलीमा त्यस सम्बन्धी व्यवस्था छैन।
प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदले संसद र समितिको बैठकमा सहभागी भए बापत प्रति बैठक 2000 रुपैयाँका दरले भत्ता पाउँछन्। अर्थ मन्त्रालयले भर्चुअल बैठकमा सहभागी सांसदहरूले भत्ता दावी गर्न नपाउने जानकारी संसद सचिवालयमा गराएको थियो। संसद सचिवालयले एक वर्ष अघि नै वैकल्पिक विधिबाट बैठकहरू सञ्चालनका लागि सुझाव सहितको प्रतिवेदन दुवै सदनलाई दिएको छ। भर्चुअल बैठकका लागि आवश्यक सबै पूर्वाधारहरू भए पनि बैठक बस्न नसकेको संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमला बताउनुहुन्छ।
प्रविधिगत रूपमा सबै समितिहरूलाई एउटा एउटा छलफलको लागि च्याट रुम बनाएर उपलब्ध गराइसकेको छ। सम्बन्धित समितिले हामी अब यो बैठक गर्छौँ, हामीलाई प्राविधिक रूपमा सपोर्ट पनि गरिदिनु पर्यो भन्यो भने हाम्रो प्राविधिक टिम पनि स्ट्यान्ड बाई रहेको छ। तर त्यसरी गरिएका बैठकहरूको निर्णयको मान्यता चाहिँ कति बेला हुन्छ भने त्यो निर्णय मान्य हुनेछ भनेर नियमावलीमा व्यवस्था भयो भने भत्ताको क्लेम पनि उहाँले गर्न सक्नुहुन्छ।
विपदका बेला संसदीय समितिहरू सक्रिय नभएको र सरकारलाई निर्देशन तथा खबरदारी नगरेको भन्दै विरोध भइरहेको छ। सांसदहरूले बैठक बसेपछि भत्ताको आश गर्ने तर नियमावलीमा नभएका कारण सचिवालयले भत्ता उपलब्ध गराउन नसक्ने अवस्था छ। तर प्रदेश 2 मा भने एक वर्ष अघिदेखि नै संसद र समितिको बैठक पनि भर्चुअल रूपमा बसिरहेको छ। प्रदेश सभा सचिवालयका सचिव रञ्जित यादव।
हाउसको बैठक पनि समितिको बैठक पनि आइटीको प्रयोग गरेर पनि बैठक गर्न सक्ने अनि भोटिङ पनि गर्न सक्ने त्यसको विधि सिधि लेखा छ। प्रत्यक्ष सहभागी भयो भने मिटिङ भत्ता 1000 पाउँछ अनि यातायात कस्ट 500 पाउँछ। जुममा भयो भने मिटिङ भत्ता त पाउँछ तर यातायात सुविधा पाइँदैन।
सांसदहरूले पनि भर्चुअल विधिबाट छलफल गर्ने र सरकारलाई आवश्यक निर्देशन तथा खबरदारी गर्नुपर्ने महसुस गरिरहेका छन्। तर प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावली संशोधन नगरेसम्म भर्चुअल बैठकको निर्णयले आधिकारिकता पाउने देखिँदैन। विनोद शर्मा, CIN, Kathmandu.
प्रतिनिधि सभा विघटन हुनु पनि अघि पनि बैठक बसेको थियो। कोरोना महामारीका बीच पनि बैठक बस्दा र सामान्य अवस्थामा बस्दाका अन्तरका बारेमा अब हामी कुराकानी प्रस्तुत गर्दैछौँ। हामीसँग संघीय संसद सचिवालयका सचिव गोपालनाथ योगी अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सचिवज्यू, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
विशेष गरी कोरोना यो दोस्रो लहरको संक्रमणले पारेको प्रभावको बारेमा कार्यक्रम जीवन रक्षामा कुराकानी हुने गर्दछ। जसरी समग्र नागरिकदेखि सारा देश दुनियाँ विश्व नै प्रभावित भइराखेको बेलामा यो संसद सचिवालयलाई नियमित काम यो प्रतिनिधि सभा विघटन भए पनि नभए पनि यो भइ नै राख्ने गरि नै राख्नुपर्ने कारणले गर्दाखेरि कोरोनाको यो दोस्रो लहरले कस्तो असर परेको छ, त्यहीँबाट सुरु गरेर अगाडि बढौँ।
यो कोरोनाको जुन दोस्रो लहर छ यसले पनि हामीलाई पहिलो लहरभन्दा अलि बढी प्रभावित नै पारेको छ। त्यसले गर्दा अहिले हाम्रो सचिवालय जुन सञ्चालनका कुराहरूमा चाहिँ सरकारले जुन एउटा मापदण्ड बनाएको छ त्यसको आधारमा एकदम कमभन्दा कम अत्यावश्यक बाहेक कर्मचारीलाई अफिसमा नआएर घरबाटै काम गर्ने गरी हामीले अफिस चाहिँ सञ्चालन गरिरहेका छौँ।
यो कोरोनाले संसद सचिवालयमा कार्यरत उच्च तहकै कर्मचारीको पनि निधन भएको भन्ने खबरहरू आएका थिए। कति कर्मचारी प्रभावित भयो अथवा कतिको निधन भयो भन्ने के छ पछिल्लो अवस्था?
हामीसँग भएको अनुसार चाहिँ हामीसँग कानुन शाखामा कार्यरत उपसचिवको निधन भयो कोरोनाको कारणमा। अरू अरू अवस्थामा सङ्क्रमण हुने अवस्था चाहिँ अलि बढी सङ्ख्यामा मान्य सदस्यज्यूहरूको अनि सचिवालय कर्मचारीहरूको त्यो चाहिँ अलि बढी नै भयो।
संसदमा सङ्क्रमण तथा मृत्युको अवस्था यस्तो भइराख्दाखेरि अब मानौ अहिले पनि काम त गरि नै परिराखेको छ, यदि नियमित रूपमा कर्मचारी सबै नआउँदाखेरि त्यो कामको चाप पनि परि नै राखेको होला। अब काम थोरै गरेर त्यो थोरै जनशक्ति बोलाएर त्यसरी व्यवस्थापन भइराखेको छ कि अथवा यो कोरोनाको दोस्रो लहरका कारणले जतिसुकै प्रभाव परे पनि काममा कुनै पनि अवरोध छैन भन्ने हो?
अहिले अवस्था कस्तो भयो भने जुन कोरोनाको दोस्रो लहर सुरु हुने अवस्थामा चाहिँ हाम्रो संसद अधिवेशन चाहिँ जुन सातौँ समाप्त भएर आठौँ सुरु नभएको अवस्था थियो र त्यही बिचमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले जुन विश्वासको मत लिने भनेर गत वैशाख 27 गते एउटा संसदको अधिवेशन आह्वान भयो र त्यो बैठक त्यही दिनै समाप्त भयो। त्यसपछि का घटनाक्रममा चाहिँ संसद प्रतिनिधि सभा विघटन अवस्था, संसदको प्रतिनिधि सभा विघटन भइसकेपछि हाम्रो समितिहरू पनि स्वतः विघटन भए। त्यो कारणले गर्दा अहिले हाम्रो सभाको समितिको कामहरूको चाप त्यति बढी नभएको कारणले गर्दा हामीले जुन पहिला हाम्रो सभाले समिति गरेका कामहरूको डकुमेन्टेसन गर्ने काम गरिरहेको छौँ, त्यसले गर्दा काम चाहिँ अहिले त्यति धेरै चाप नपरेको अवस्था चाहिँ रहेको छ।
यस अगाडि जब विघटन भइसकेको थिएन त्योभन्दा अगाडि बैठक चल्यो, विशेष मतदानमा सहभागिता र अनुपस्थितिको सन्दर्भमा कोरोनाको दोस्रो लहरका कारणले गर्दाखेरि सांसदहरूको उपस्थिति उत्साहित नै देखिएको अथवा केही घटेको त्यस्तो चाहिँ के थियो पछिल्लो अवस्था, पछिल्लो बैठकमा?
उपस्थिति चाहिँ उल्लेखनीय नै थियो। अब किनभने त्यो कारणले गर्दा घटेको अवस्था थिएन र जस्तो 27 गतेकै बैठकको दिन पनि केही मान्य सदस्यहरू कोरोनाको कारणले गर्दा पोजिटिभ हुनुहुन्थ्यो। पोजिटिभ हुनेहरू पनि आएर त्यो जुन मतदान गर्नुपर्ने थियो उहाँले को लागि छुट्टै व्यवस्था थियो, त्यो अनुसार मतदान गर्नुभयो र अरू मान्य सदस्यहरू चाहिँ मुख्य जुन सभा हल छ त्यहाँ नै बसेर बैठकमा भाग लिएर मतदान गर्नुभयो र ती बिचमा चलेका ती बैठकहरू सातौँ अधिवेशनको बेला जुन संसद प्रतिनिधि सभाको पुनर्स्थापना गरे सर्वोच्च अदालतले, त्यहाँदेखि जुन जति 9वटा बैठक भए र पछिल्लो जुन विश्वासको मत लिने क्रममा बसेको जुन बैठक थियो ती बैठकहरूमा हेर्दा मान्य सदस्य उपस्थित चाहिँ राम्रै रहेको छ।
सुरक्षाको हिसाबले हामीले दूरी कायम गर्नेदेखि लिएर सेनिटाइजर, मास्क लगायतका विभिन्न स्वास्थ्य सावधानी र उपकरणहरूको व्यवस्थापन गर्नु पर्यो। त्यसो हुँदाखेरि यो यसको खर्चको हिसाबले पनि यो बैठक सञ्चालनदेखि सारा कुरामा केही न केही असर त पक्कै पनि पर्छ। यसको चाहिँ के छ, कति जति यति लाखको हाराहारीमा अलि बढी पर्न गयो अथवा त्यस्तो स्थिति के छ संसद सचिवालयको?
यस्तो छ, अब पैसाकै हकमा चाहिँ ठ्याक्कै कति भयो भनेर मैले भन्न सक्ने स्थिति रहेन, किनभने त्यो हाम्रो जुन लेखा थाहा छ त्यो हिसाबबाट त्यो उहाँहरूले राख्ने गर्नुहुन्छ र त्यहाँ हुन्छ रेकर्ड चाहिँ। तर खर्चको कुरा गर्दा के हुन्छ भने खर्च चाहिँ भएको नै देखियो, किनभने अहिले जुन संसद गत साल जब कोरोनाको महामारी सुरु भयो त्यो बेला पनि हामीले चाहिँ संसद अधिवेशन सुरु गऱ्यौँ र बैठकहरू बसे र त्यो बेलादेखि नै हामीले गेटमा जुन ज्वरो नाप्ने कुरादेखि सेनिटाइजर राख्ने कुराहरूदेखि र मुख्य हलका प्रवेशद्वारहरू, हाजिर गर्ने ठाउँ र विभिन्न ठाउँहरूमा चाहिँ यो सेनिटाइजरको व्यवस्था गर्ने कुराहरू गऱ्यौँ। त्यसपछि अलि स्पेस पनि त्यहाँ मिलाउनु पर्ने भयो, किन पहिला हामीले जुन नियमित रूपमा बस्ने व्यवस्था गरेको थियो त्योभन्दा चाहिँ जनस्वास्थ्य विज्ञहरूको सुझावमा चाहिँ दुईवटा कुर्सी ग्याप गरेर राख्नुपर्छ, त्यसले करिब 2 मिटरको ग्यापमा बस्नुपर्छ भन्ने जुन कुरा आयो त्यसको आधारमा त्यहाँ अलिकति फेरबदल गर्नुपर्ने स्थिति आयो त्यहाँ बस्ने ठाउँको कुराहरूलाई। त्यसपछि आएर हामीले जुन संसदको बैठक सञ्चालन गर्नुभन्दा अगाडि सबै माननीय सदस्य, सचिवालयका कर्मचारीहरू, त्यसपछि आएर मर्यादा पालक सबैको PCR गरेर PCR test गरेपछि जो नेगेटिभ रिपोर्ट आउँछ उहाँहरूलाई मात्रै सभामा प्रवेश गर्न अनुमति दिने कुराहरू गऱ्यौँ। यी सबै कारणले गर्दा केही खर्चहरू भयो र हामी विशेष गरी चाहिँ बैठक चाहिँ कसरी स्वास्थ्य मापदण्डका हिसाबले बनाउन सकिन्छ भन्ने कुरामा एकदम सचेत रहेर गऱ्यौँ। र यो वर्षमा आइपुग्दासम्म हामीले त यो अब अर्को अधिवेशन पनि तयारी गर्नुपर्छ, अब आउने जुन अधिवेशन आउने तयारी छ त्यसका लागि भनेर खोप पनि व्यवस्था गरेर मान्य सदस्यहरूलाई, त्यसपछि सचिवालय कर्मचारी र मर्यादा पालक सबैलाई चाहिँ पहिलो र दोस्रो दुवै खोप लगाउने व्यवस्था चाहिँ गऱ्यौँ।
खोपको विषयमा अलिकति केही धाँधली भएको र बाहिर अरू व्यक्तिहरूले पनि आउँदाखेरि त्यहाँ खोप लगाउने कार्यक्रम चाहिँ स्थगित गरिएको भन्ने कुरा थियो। त्यहाँका कर्मचारीदेखि लिएर सबै सांसदहरूलाई यो कोरोना विरुद्धको खोप पहिलो दोस्रो दुईटै मात्रा दिइसकियो अथवा अझै केही प्रक्रियामा बाँकी छ?
होइन, हामीले दिने चाहिँ अधिकांश सबै हाम्रो कर्मचारी, मर्यादा पालक अनि मान्य सदस्य सबैलाई दियौँ हामीले। किनभने त्यो बिचमा जति हामीले जुन नयाँ बानेश्वर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा नै लगाउने व्यवस्था गऱ्यौँ, त्यसपछि सिंहदरबारभित्र पनि हामीले पनि एक दिन आयोजना गरेका थियौँ। त्यसको अतिरिक्त चाहिँ स्वास्थ्य विभागले नै त्यहाँ सिंहदरबारभित्र फेरि व्यवस्थापन गरेको थियो। त्यसले गर्दा अहिलेको अवस्थासम्म आइपुग्दा अधिकांशले लगाइसक्नु भएको छ। केही सङ्ख्या चाहिँ सामान्य छुटपुट हुन सक्छ, तर मुख्य जुन सङ्ख्या हो त्यो चाहिँ सबै लगाइसक्नु भएको छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ। सङ्घीय संसद सचिवालयका सचिव गोपालनाथ योगी हुनुहुन्थ्यो। अब सङ्घपछि हामी लाग्दैछौँ प्रदेशतर्फ। प्रदेशको संसद र कोरोनाको दोस्रो लहरको प्रभावका बारेमा कुराकानी गर्दैछौँ। हामीसँग कर्णाली प्रदेशका सभाका सभामुख राजबहादुर शाही अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मान्यजी, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
धन्यवाद यहाँलाई।
विशेष गरी कोरोनाको यो दोस्रो लहर र यो दोस्रो लहरले संसद र सांसदहरूमा परेको प्रभावको बारेमा आजको कार्यक्रममा हामी छलफल गर्दैछौँ। यो दोस्रो लहरले कर्णाली प्रदेश सभा सञ्चालनमा कस्तो असर गर्यो अथवा गरेन, त्यहीँबाट अगाडि बढौँ।
गर्यो निश्चय पनि। जसरी विश्वव्यापी रूपमा दोस्रो लहरले एक जबरजस्त प्रभाव पारेको छ, आक्रान्त बनाएको छ जनजीवनलाई, हाम्रो प्रदेश सभामा पनि त्यसको असर निश्चय नै परेको छ। हामीले आठौँ अधिवेशन चलाइरहेका छौँ। अहिले आठौँ अधिवेशनको बैठक बसिरहेको छ। यो खास गरी ज्येष्ठ महिनामा यो हाम्रो यो आर्थिक वर्षको यो उसमा बजेट भनौँ, विनियोजन विधेयक प्रस्तुत गर्नुभन्दा ठिक एक महिना अगाडि यो प्री बजेट भन्छौँ हामी, बजेटका प्रमुख नीतिहरू, सिद्धान्तहरू र प्रमुख नीतिहरूका विषयमा प्राथमिकता
नीति र प्रमुख नीतिहरूका विषयमा चाहिँ छलफल गर्नुपर्ने हुन्छ। त्यो एक महिना अगाडि प्रस्तुत गर्नुपर्छ भन्ने व्यवस्था हाम्रो ऐनमा छ, नियमावलीमा पनि छ। त्यसलाई संशोधन गरेर, अध्यादेश मार्फत संशोधन गरेर हामीले ज्येष्ठ 22 गते मात्रै आठौँ अधिवेशन बस्न सक्यौँ। यो कोभिडको प्रभाव नै हो, त्यसैको कारणले हामीले यो ढिला गरेका हौँ। हामीले खास गरी डब्लुएचओका प्रोटोकलहरूलाई सकेसम्म अवलम्बन गर्दै, अब पुरै रूपमा त गरेका छौँ कि छैनौँ थाहा छैन, गर्ने कोसिस गर्दै बैठक सञ्चालन गरिरहेका छौँ। निश्चय पनि असर परेको छ।
सांसद र संसद त्यहाँको प्रदेशसभाको सचिवालयमा कार्यरत कर्मचारीहरूमा कतिलाई सङ्क्रमण भयो, कति स्वास्थ्य लाभ गरिराखेको अथवा कति अझै पनि सङ्क्रमित भन्ने के छ स्थिति, केही जानकारी छ कि छैन यहाँलाई?
अब हाम्रो प्रदेशसभाका सदस्य, मान्य सदस्यज्यूहरूको सन्दर्भमा मात्रै कुरा गर्दाखेरि लगभग 1/3सम्म माननीय सदस्यहरू सङ्क्रमित हुनुभयो आजसम्म, पहिलो दोस्रो गरेर। कर्मचारीहरूमा पनि त्यही मात्रामा सङ्क्रमण भएको छ। हालै भर्खरै पनि हाम्रो एकजना मान्य चन्द्रबहादुर शाहीज्यू उपचाररत हुनुहुन्छ काठमाडौँमा, उहाँ सङ्क्रमित हुनुहुन्छ। अरू मान्य सदस्यज्यूहरूलाई खास गरी अहिले तत्काल आजभोलि सङ्क्रमण देखिएको छैन। सङ्क्रमित हुनुभयो, अब कर्मचारीहरू पनि हुनुभयो, मान्य सदस्यहरू पनि हुनुभयो।
यसमा अब भर्चुअल माध्यमबाट बैठक चलाउने, त्यो चाहे संसदीय समितिको बैठक हुन सक्छ अथवा अब प्रदेश सभाकै बैठक हुन्छ, त्यसबारेमा त्यो विकल्पमा हामीले छलफल गरिराखेका छौँ अथवा त्यो अझै आवश्यकता महसुस गरिएको छैन?
हामीले यस विषयमा छलफल त गऱ्यौँ, तर अब कानुनी र संवैधानिक र कानुनी व्यवस्था खासै नभएको, अब सेक्युरिटीको पनि भरपर्दो, गोपनीयताको भनौँ न खास गरी भरपर्दो त्यस्तो हामीले महसुस नगरे हुनाले अहिले त्यो व्यवस्था त हाम्रो छैन। हामीले फिजिकल्ली नै बैठक बसेर काम गरिराखेका छौँ। समितिका बैठकहरू चाहिँ हामी भर्चुअल पनि गरिराखेका छौँ।
संसदीय निगरानी लगायत अरू छलफलको लागि पनि जस्तो भिडियो कन्फरेन्सिङ त्यो प्रकारको सुविधा पनि प्रदेश सभा सचिवालयमा छ र त्यहाँबाट हरेक जिल्लाका जिल्ला समन्वय समितिसँग सम्पर्क गरेर त्यहाँको स्थिति के छ भन्ने बारेमा कुराकानी गर्न सकिने सुविधा त्यहाँ पुगेको छ। यसको अहिले कतिको उपयोग भइराखेको नभइराखेको भन्ने बारेमा यहाँलाई केही जानकारी अथवा यहाँले केही त्यसबारेमा चासो व्यक्त गरिराख्नु भएको छ?
हामीले एकदमै हामीलाई आवश्यकता जहिले पर्छ हामीले एकदम भरपुर रूपमा यसको उपयोग गरिराखेका छौँ। खास गरी कर्णाली प्रदेश स्तरमा भर्चुअल माध्यम प्रयोग गर्ने हामी नै पहिलो हौँ। त्यो सिस्टम हामीले हाम्रै इनिसिएसनमा सबै जिल्लाहरूमा, 10वटै जिल्लाहरूका जिल्ला समन्वय समितिका बैठकहरूमा हामीले त्यो सिस्टम जडान गरेका छौँ। हामीलाई पर्दाखेरि, आवश्यक पर्दाखेरि हामीले भर्चुअल बैठकहरू अब अन्तर्क्रियाहरू गर्ने गरेका छौँ।
संसदीय समितिहरूको काम कारबाही र उनीहरूको निर्देशन यस्तो बेलामा, यो विपदको बेलामा अझ महत्त्वपूर्ण छ। ती सबै समितिहरूले सही तरिकाले छलफल गरिराखेको, चाहे त्यो प्रत्यक्ष हुन सक्दछ अथवा भर्चुअल रूपमा पनि हुन सक्दछ, त्यसै अनुसारको निर्देशन भएको, कार्यान्वयन भएको नभएको बारेमा यहाँलाई के छ जानकारी?
निश्चय पनि हाम्रा समितिहरू एकदम क्रियाशील छन्। खास गरी यो कोभिडका सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो सामाजिक समिति यससँग अब सम्बन्धित समिति हो। यो समिति अत्यन्तै क्रियाशील अवस्थामा रहेको छ। यो अवस्थामा समिति आफै पनि फिजिकल्ली नै पनि विभिन्न जिल्लाहरूमा पुगेको छ यो अवस्थामा र धेरै जसो चाहिँ भर्चुअल माध्यमबाट निगरानीका कामहरू, अन्तर्क्रियाका कामहरू गरेर आएको छ हाम्रो सामाजिक समितिले।
हस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर शाही हुनुहुन्थ्यो। अब कर्णालीपछि हामी लाग्दैछौँ सुदूरपश्चिमतर्फ। सुदूरपश्चिमको प्रदेश सभा सञ्चालनको लागि के कस्तो समस्या असर कोरोना भाइरस संक्रमणको दोस्रो लहरले गरेको छ, त्यसबारेमा कुराकानी गर्नको लागि सुदूरपश्चिम प्रदेश सभा सचिवालयका सचिव रामसिंह धामी अहिले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सचिवज्यू, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
हजुर, धन्यवाद सर।
कोभिड-19को दोस्रो लहरको असर यो सचिवालयमा खास केही असर देखियो अथवा देखिएन? हामीले व्यवस्थापन गरेर अगाडि बढाइराखेका छौँ काम भन्ने हो?
होइन, अब समस्या त अब विश्वभरि नै छ, यहाँ पनि समस्या नै हो। हामीले अब यो पोहोर साल चैत 11 गतेदेखि ठ्याक्कै बन्द भयो, त्यतिखेर बन्द भइसक्यो। त्यतिखेर पनि हाम्रो प्रदेश सभा सञ्चालन भइरहेको थियो। पोहोर साल पनि हाम्रो 9वटा विधेयक पास भए। त्यति हुँदाहुँदै पनि प्रदेश सभाको काम चाहिँ रोकिएन। अब जब एकदमै समस्या आउन थाल्यो, यहाँ सुरक्षाकर्मीहरू, कर्मचारीहरू अनि मान्यजीहरू नै बिरामी पर्न थाल्नुभयो, त्यसपछि सभा क्लोज भएको पोहोर साल। अनि यो वर्ष पनि के छ भन्नुहुन्छ भने यो वर्ष झन् अब महामारी चाहिँ त्योभन्दा बढी फैलियो, तर त्यो पहिलेको जस्तो डर चाहिँ थिएन यसपालि।
दोस्रो लहरको बेलामा कति सांसद, कति सचिवालयका कर्मचारी, सुरक्षाकर्मी गरी कति सङ्क्रमित हुनुभयो, कति उपचारित हुनुहुन्छ अहिलेको स्थितिमा?
सङ्क्रमित त सुरक्षाकर्मी 12-15 जना सुरक्षाकर्मी हुनुभयो। कर्मचारीमा लगभग हामी 20-22 जना कर्मचारीमा 10-12 जना कर्मचारी पनि बिरामी पर्नुभयो। अनि मान्यजीहरू पनि धेरै बिरामी पर्नुभयो। धेरै बिरामी परेर कति 4-5 जना मान्यजीहरूलाई त हेलिकप्टरकै व्यवस्था गरेर काठमाडौँ पठायौँ, उहाँहरूको उपचार भयो। अहिले चाहिँ अब ठिकै हुनुहुन्छ। हामीले अहिले अब सबै मान्यजीहरूलाई खोपको व्यवस्थापन गरेर सबैलाई खोप चाहिँ लगाएका छौँ। अब अहिले आएर अब त्यति डर छैन, जति डर पोहोर साल थियो त्यति डर अहिले छैन र अब सङ्क्रमितहरू क्रम कम भइरहेको छ। अहिले चाहिँ अब हाम्रोमा शून्य नै छ। अस्ति भर्खरै पनि त्यो एन्टिजेनको उसबाट परीक्षण गरेका थियौँ, त्यहाँ उनीहरू सबै नेगेटिभ देखिनुभयो।
त्यसो भए अहिले यो समिति र यो प्रतिनिधि यो जुन सचिवालयले गर्नुपर्ने काममा कुनै प्रकारको असर छैन भने समितिहरूले काम कसरी गरिरहेका छन् र प्रदेश सभा सञ्चालन गर्नको लागि सावधानी त फेरि पक्कै पनि अपनाउनु नै पर्यो, बैठकहरू चलाउनै पर्यो, त्यसमा चाहिँ सचिवालयले कसरी अलिकति बढी सावधानी अपनाइराखेको छ?
अहिले अब पोहोर साल जस्तो छैन, अहिले अब त्यति समस्या छैन। हामीले अब अलिकति भित्र चाहिँ बस्ने व्यवस्था पनि गरेका छौँ। अब हल सानो छ तैपनि हामीले चाहिँ अलिक सुरक्षाको यो के अरे स्वास्थ्य सुरक्षाको ख्याल गरेर व्यवस्थापन गरेका छौँ। अब बाहिरतिर समितिको काम चाहिँ के हुन्छ भने अनुगमन गर्ने, निरीक्षण गर्ने, अनि त्यहाँ गएर चाहिँ अब देखेका कामहरूको चाहिँ सरकारलाई निर्देशन दिने हो। अब हामीले गरिरहेका छौँ, तैपनि यो खोप लगाइसकेपछि त्यति समस्या नदेखिएकोले समितिका कामहरू पनि रोकिएका छैनन्। भित्र अब समितिका मिटिङहरू हुने कुराहरू रोकिएका छैनन्। अनि बाहिर गएर अब यो पूर्व बजेटको छलफल भयो, अनि विधेयकहरूमाथि छलफल भयो। प्रत्येक 9वटै जिल्लामा चाहिँ पूर्व बजेटमा छलफल गरेर अर्थ विकास समिति आयो, अनि त्यसपछि निरीक्षण अनुगमन पनि गर्यो। अब त्यो विकास निर्माणको पनि हेर्नुपर्ने भएकोले त्यो पनि गरिएको छ।
सचिवज्यू, अब समग्रमा अहिले दोस्रो लहरको बेलामा सावधानी अपनाउँदै हामीले काम गर्दै गर्दाखेरि, प्रदेशसभा सञ्चालन गर्दै गर्दाखेरि यो आर्थिक हिसाबले कति जति त्यो व्यवहार थपिँदो रहेछ भन्ने केही जानकारी छ यहाँसँग?
होइन, आर्थिक व्यवहारको समस्या के छ भन्नुहुन्छ भने पोहोर साल यो कोरोनाकै कारणले बजेट पनि कम भयो हामीसँग, होइन। सामानहरूको फेरि अब यो सेनिटाइजर भयो, अनि मास्क भयो, अन्य सामानहरू चाहिँ एकदमै महँगो भयो। 5 रुपियाँमा पाउने मास्क नै 50 रुपियाँ पर्न थाल्यो। अनि त्यो 95 के मास्क भन्ने त झन् 450 500 रुपियाँ भन्न थाल्यो। हेर्नुहोस्, अब त्यो 20 रुपियाँमा पाउने 500, 550, 450, त्यो घट्दा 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 अहिले 40 रुपियाँमा आएको छ। बजेट पनि कोरोनाको कारणले यो वर्षको बजेट एकदमै न्यून थियो। बजेट कम भएको कारणले सामानको महँगाइ हेर्दाखेरि त हामी समस्यामा पऱ्यौँ।
अघिल्लो पटक यति बढी भयो, यसपालि चाहिँ अलिक घट्यो, यति पुग्यो भन्ने चाहिँ केही तथ्याङ्क छ कि छैन यहाँसँग?
बजेटको सम्बन्धमा?
हो,
बजेटको सम्बन्धमा त अब पोहोर साल पनि अब कोरोनाकै कारणले बजेट कम भएको, यसपालि पनि अब कोरोनाकै कारणले चाहिँ बजेट हामीसँग पोहोर साल जस्तै बढेको छैन। पोहोर साल पनि हामीसँग लगभग 18 करोडको बजेटको सिलिङ थियो, यसपालि पनि 18 करोडकै बजेटको सिलिङ आएको छ। अब समस्या त्यही हो, सामानहरू महँगो छ। महँगो सामान हुँदाहुँदै पनि काम चलाएको छौँ। सबै मान्यजीहरूले
पनि विचार गर्नु भएको छ। त्यस्तो
भनेको जस्तो तसो काम चलाइएको छ,
काम चलाएको छ। हजुर।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई समयको लागि, यो जानकारीको लागि। सुदूरपश्चिम प्रदेश सभाका सचिव रामसिंह धामी हुनुहुन्थ्यो। अब हामी लाग्दैछौँ लुम्बिनीतर्फ। लुम्बिनीबाट पछिल्लो यो कोरोनाको दोस्रो लहर र यसले पारेको असरको बारेमा कुराकानी गर्नको लागि लुम्बिनी प्रदेश सभा सचिवालयका उपसचिव विमला पौडेल हामीसँग सम्पर्कमा हुनुहुन्छ। उपसचिवज्यू, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
हजुर नमस्कार, धन्यवाद। हजुर,
यो अहिलेको कोरोनाको दोस्रो लहरले लुम्बिनी प्रदेश सभा यो सचिवालय समग्र यो समूह जसरी काम गरिराख्नु भएको छ, कस्तो असर गरिराखेको छ?
हजुर, अभियसली कोभिडले त असर गरेकै छ, मुलुकभर जसरी असर पुर्याएको छ लुम्बिनी प्रदेश पनि त्यसबाट अछुतो त रहेन।
हामीहरू यो सांसद र कर्मचारी सुरक्षाकर्मी गरी यति जति संक्रमित भयौँ, यति अहिले उपचार गरिराखेका छौँ, स्वास्थ्य लाभ गरिराखेका छौँ भन्ने केही छ कि छैन?
हजुर, अब ठ्याक्कै एक्ज्याक्ट आँकडा मैले हजुरलाई यहाँ भन्न नसके पनि हाम्रो जब यो दोस्रो लहर फैलिँदै आयो र भारतमा यसको एकदम जुन उच्च बिन्दुमा पुगिरहेको थियो, फैलिरहेको थियो र यता नेपालमा पनि हाम्रो यो लुम्बिनी प्रदेश बोर्डरमै भएको भएर यता पनि रिस्क त्यत्तिकै बढ्दै थियो। त्यो अवधिमा ठ्याक्क त्यति बेला नै अब केही सोच्नुपर्छ भनेर लुम्बिनी प्रदेश सभामा भएका विषयगत समितिमध्ये हाम्रो यो स्वास्थ्यतिर हेर्ने सामाजिक विकास समिति छ। त्यो सामाजिक विकास समितिले तुरुन्तै बैठक आह्वान गरेर बैठक बस्यो र त्यसले सामाजिक विकास मन्त्रालयलाई एउटा निर्देशन जारी गर्यो।
भनेपछि संसदीय समितिहरू सक्रिय नै छन् भन्न खोज्नु भएको?
हजुर हजुर, र त्यो सामाजिक विकास समितिले सबै जिल्ला अस्पताललाई कोभिड अस्पतालमा परिणत गर्नुपर्छ, कोभिडको बिरामीको चाप बढ्यो भन्ने हिसाबले त्यसरी निर्देशन गर्यो र सोही अनुरूप यता जिल्ला अस्पतालहरूले पनि त्यसरी नै काम गर्न थाले। र अर्को अब त्यस पछाडिको कुरा गर्दाखेरि यहाँ विशेष अधिवेशन आह्वान भयो। विशेष अधिवेशन आह्वान हुँदाखेरि पनि अब त्यति बेला कसरी म्यानेजमेन्ट गर्ने भन्ने यता सोचिरहेकै बेला तुरुन्तै फेरि सुरु नै नभई अन्त्य भयो विशेष कारणवश। त्यसैले त्यो बेलाको कुरा रहेन। र त्यस
यो विभिन्न आरोह अवरोहका बीच फेरि बैठक त चलिराखेको छ, बजेट पनि आयो। अहिलेको स्थितिमा यो कोरोनाको दोस्रो लहरको कारणले गर्दाखेरि सांसदहरूको उपस्थिति अथवा कर्मचारी कटौती अथवा घरमै बसेर काम गर्ने वातावरण बनाउने सन्दर्भमा यहाँहरूले सचिवालयको तर्फबाट के देख्नुहुन्छ?
हजुर, त्यो मिलाएका छौँ हामीले, त्यसरी नै मिलाएका छौँ र सभासदज्यूहरू पनि पर्याप्त मात्रामा कहिलेकाहीँ उपस्थिति हुन नसकेको पनि अवस्था रह्यो। र यो पछिल्लो यो जुन बर्खे अधिवेशन भनौँ न, अहिले पछिल्लो यो चलिरहेको अधिवेशनको लागि चाहिँ PCR गरेर सबै सभासदहरू आउनु भएको थियो र पछि त्यो बेला त्यति बेला 3 जना सभासदहरूलाई कोभिड भएको थियो। पछिल्लो समयमा फेरि अब अधिवेशन सुरु नै हुन लाग्दाखेरि सबैलाई एन्टिजेन परीक्षण गरियो। त्यसमा कर्मचारीहरू, सभासदज्यूहरू, माननीयज्यूहरू सबैलाई गर्दाखेरि कसैलाई पनि देखिएन र सोही अनुरूप सभा सञ्चालन भयो।
त्यसरी अहिले निरन्तर चलिरहेको छ।
हजुर, अहिले चलिरहेको छ र कर्मचारीहरूमा पनि कतिपयलाई अब कोभिडले असर गर्यो, पोजिटिभ हुनुभयो, घरमा आराम गर्नुभयो र सकेको जहाँबाट सम्भव हुन्छ अनलाइन घरबाट अथवा अफिसमा रोटेसन वाइज त्यसरी मिलाएर नै गरिराखेको छौँ।
हस्, जानकारी दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
Thank you.
Lumbini प्रदेश सभा सचिवालयका उपसचिव विमला पौडेल हुनुहुन्थ्यो। उहाँसँग गरिएको कुराकानीसँगै हामी कार्यक्रम जीवन रक्षाको अन्त्यमा आइपुगेका छौँ। कोरोनाको दोस्रो लहरको संक्रमण र यसले संसद सञ्चालनमा पारेको प्रभावका बारेमा आजको कार्यक्रममा हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुनेछ। यसका लागि हाम्रो इमेल ठेगाना sajhakhabar@gmail.com, IVR number 0152 60 646मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार रेकर्ड गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज CIN साझा खबर वा ट्विटर ह्यान्डल @CIN खबरमा पनि तपाईँले लेख्न सक्नुहुनेछ। कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।